दर्शकवृन्द, स्वागत छ। हामी यति बेला लगातार हरेक दिन जसो साँझ 8 बजे भूकम्पबाट त्रसित मनहरूलाई कसरी सामान्य अवस्थामा फर्काउन सकिन्छ भन्ने उद्देश्यका साथ भूकम्प सम्बन्धी अपडेट यस विशेष श्रृङ्खलामा आज पनि उपस्थित भएका छौँ। म मन्जु कार्की। हामी आजको यस विशेष श्रृङ्खलामा पनि भूकम्प गइसकेपछि मानिसहरूमा जुन सन्तास फैलिएको छ, भूकम्प आउन सक्छ कि वा आफ्ना भत्किएका संरचनाहरूदेखि लिएर बालबालिका हुँदै वृद्धवृद्धासम्म विभिन्न प्रकारका त्रासहरू हरेक मानिसको मनभित्र देखिएको छ र अति प्रभावित जिल्लाहरूका बासिन्दाहरूमा धेरै नै एउटा सन्तासको रूप देखिएको छ। यसलाई कम गर्ने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ र हामी हरेक दिन मनोविदहरूसँग तथा मनोपरामर्शदाताहरूसँग यसका लागि कम गर्ने उपायका विषयमा छलफल गर्ने गर्दछौँ र आजको यस विशेष श्रृङ्खलामा हामी मनोपरामर्शदाता नवीन बज्राचार्यज्यूसँग कुरा गर्नेछौँ। उहाँ एसओएस बालग्रामको डेपुटी डाइरेक्टर पनि रहनु भएको छ र यहाँहरूले आफ्नो घरको वा पारिवारिक सदस्यहरूको मनमा कुनै त्यस्तो प्रकारको डर, त्रास या केही त्यस्तो समस्या देखिएको छ, मानसिक समस्याका केही लक्षणहरू देखिएका छन् भने त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5010798 रहेको छ। हामी टेलिभिजनको स्क्रिनमा पनि छोड्दैछौँ। यसमा टेलिफोन गरेर हाम्रो स्टुडियोमा उपस्थित मनोपरामर्शदातासँग सम्पर्क गरी आफ्नो जिज्ञासा राखेर समाधानको पाटो खोज्न सक्नुहुनेछ। म यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
जुन मानिसहरू यति बेला त्रसित बनेका छन्, अब यो त्रासको स्थितिलाई बिस्तारै सामान्य बन्दै जाने अवस्था के हुन सक्छ, यसका उपायहरू के हुन सक्छन्?
अब मैले एउटा तपाईँको कुरा गर्नु पर्दाखेरि जुन यो त्रसित मनस्थिति छ सबैको, यो भनेको चाहिँ असामान्य परिस्थितिले को अवस्थामा चाहिँ यो सामान्य प्रतिक्रिया हो भन्छु म चाहिँ यो, हैन। सबै अब उदाहरणको लागि हामी आफैले पनि महसुस गरेको कुराहरू हो। अब भूकम्प आएको छैन, घरमा बसिँदाखेरि आफूलाई घर हल्लिएको जस्तो फिल भइरहेको हुन्छ, जमिनमा हिँड्दाखेरि लच्केको जस्तो फिल हुन्छ। त्यो सबै कुराहरू भनेको चाहिँ यो असामान्य परिस्थिति ल्याएको सामान्य प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया हो त्यो, त्यसरी चाहिँ लिनुपर्छ।
स्वाभाविक प्रक्रिया।
र अब अहिलेको अवस्थामा कुरा गर्नु पर्दाखेरि चाहिँ यो जति पनि मानिसहरूमा देखेको यो प्रतिक्रियाहरू हो, यो चाहिँ स्वाभाविक हो र यो बिस्तारै समय अनुसार बिस्तारै यो नर्मल अवस्थामा आउँछ। यो यसरी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन यो, हैन। तर मेरो विचारमा चाहिँ के छ भने लगभग 100मा 90% जति मानिसहरूको चाहिँ यो नर्मल अवस्थामा आउँछन्। सबैले आफ्नो आफ्नो त्यो सामना गर्ने क्षमता भन्छौँ हामी, कोपिङ मेकानिजम भन्छौँ, हैन।
तपाईँले भने जस्तो लामो समयसम्म यसको असर देखिने रूपमा यो समस्या रहिरहन सक्छ कि सक्दैन? जुन तपाईँले भन्नुभयो सामान्य अवस्थामा आएको, असामान्य अवस्थामा आएको सामान्य प्रक्रिया हो यसलाई, तर यही अलि असामान्य तरिकाले फेरि मानिसहरूमा दीर्घ समस्याको रूपमा देखिन सक्ने सम्भावना रहन्छ?
हजुर, हो, सम्भावना रहन सक्छ, तर चाहिँ मैले भने 100मा 10%मा चाहिँ रहन सक्छ। र त्यस्ता पनि फेरि कसरी रहन सक्छ त भन्ने कुरा गर्दाखेरि अहिले जुन यो अहिलेको हाम्रो यो तनावको अवस्थामा बालबालिकासँग होस्, युवाहरूसँग होस्, वृद्धहरूसँग होस्, उहाँहरूसँग चाहिँ कसरी हामीले चाहिँ व्यवहार गरिरहेको छौँ, हैन, त्यसले पनि धेरै कुराहरूमा चाहिँ असर पारिरहेको हुन्छ।
हो हो हो।
अब यो अवस्थामा चाहिँ अब यो उचित तरिकाले व्यवहार गरिएन भने चाहिँ समस्या चाहिँ बढ्न सक्छ।
यति बेला एकजना हामी कहाँ दर्शक आउनु भएको छ। हेलो, नमस्ते।
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
म विष्णु पौडेल बोल्दैछु।
पौडेलजी, तपाईँको समस्या राख्नुहोस्।
यो जतिखेर नि भूकम्प आउँछ जस्तो लागिरहन्छ होइन, यसले गर्दाखेरि अरू कामहरूतिर नि त्यति मन लाग्दैन।
हजुर,
अब कहिलेसम्म हुने हो, के हुने हो, त्यो एकदम अन्यल जस्तो भइरहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसबाट बच्नको लागि के गर्न सकिन्छ होला, केही सुझावहरू दिनुभयो भने।
होल्डमै बस्नुहोस् है। तपाईँले समस्या सुनिसक्नु भएको छ, उहाँको समस्याको जवाब।
ईश्वरजी, तपाईँलाई भर्खरै भनिसक्नु भएको छ कि भूकम्प आइरहन्छ जस्तो लाग्छ भन्ने कुराहरू गर्नुभयो। यो एकदम स्वाभाविक, मैले अघि पनि भनेको यो तपाईँको मात्रै यो समस्या होइन कि समग्र नेपालीहरूको अहिले यो समग्र जो भूकम्पबाट पीडित भएका मानिसहरूले यो भोगिरहेको समस्या हो यो। त्यसकारण चाहिँ तपाईँले यो आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। यो म असामान्य भएँ अथवा चाहिँ मेरो अब म अब अस्वाभाविक भएँ, अब म यस्तै रहनेछु कि भन्ने कुरा तपाईँलाई जुन चिन्ताहरू लागिरहेको अवस्था हो भने चाहिँ त्यो चाहिँ तपाईँको यो समयअनुसार बिस्तारै ठिक हुँदै जान्छ। तर ठिक कसरी पार्ने त भन्ने कुरा गर्दाखेरि अब हामीले दुई तिनवटा कुराहरू गर्न सक्छौँ हामीले। जस्तै तपाईँहरूको अवस्थामा अहिले भूकम्प आइरहेको छ कि भन्ने कुराहरू जुन मनमा आइरहेको छ, यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्ने चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अब आफ्नो बिस्तारै अब अलिकति सकारात्मक तरिकाले सोच्नु पर्यो, हैन।
हो।
जस्तै अब सकारात्मक जुनै पनि कुरा भूकम्प आइरहेको छ भन्ने कुरा गर्छ, भूकम्प आइराख्ने जस्तै हुन सक्छ, भूकम्प आउने सम्भावना छ, नआउने सम्भावना पनि छ नि, अब आउने सम्भावना चाहिँ कसैले 10% छ भनेको नआउने सम्भावनातिर त 90% छ नि त।
हो,
नआउने सम्भावनातिरलाई तपाईँले बढी फोकस गरेर त्यसरी सोच्न थाल्ने, सकारात्मक कुरा, सकारात्मक पक्षतिर हेर्ने बढी होइन।
सकारात्मक कुरा।
अनि त्यसको मतलब चाहिँ अब आफू अब भूकम्प आउँदै आउँदैन भनेर चाहिँ एकदम ढुक्कसँग बस्ने अवस्था पनि होइन। अलिक सतर्कता चाहिँ भएर अपनाउने, सतर्कता चाहिँ अपनाउने, हामीसँग कसरी सतर्कता हुनुपर्ने भनेको सिपहरू अहिले हामीले सिकिसकेको छौँ नेपालीहरूले होइन।
हो हो।
त्यो चाहिँ कुराहरू चाहिँ राख्नु पर्यो। र अर्को भनेको चाहिँ सकारात्मक तरिकाहरू चाहिँ जस्तै अब कुनै 10% कुरा गरेँ, 90%को अहिले मैले भर्खर कुरा गरेँ, यसरी जुनै कुराहरू पनि हामीले सकारात्मक तरिकाले सोच्दै जाने, आफ्नो दैनिकीमा चाहिँ आफूलाई फर्काउने प्रयास गर्नुहोस्।
पौडेलजी, यहाँले टेलिफोन गर्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन यहाँ पनि टेलिफोन गर्न सक्नुहुनेछ। आफ्नो पारिवारिक सदस्यमा मानसिक रूपमा कुनै समस्या देखिएको छ भने यति बेला हाम्रो स्टुडियोमा मनोपरामर्शदाता नवीन बज्राचार्यज्यू हुनुहुन्छ। उहाँसँग यहाँले आफ्नो जिज्ञासा राखेर समाधानको बाटो खोज्न सक्नुहुनेछ। यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हाम्रो टेलिभिजनको स्क्रिनमा पनि छोडिदिएका छौँ। 5010 798मा टेलिफोन गरेर आफ्नो समस्याका विषयमा हामीलाई जानकारी लिई यसको समाधानको बाटो खोज्न सक्नुहुनेछ। जस्तो बज्राचार्यज्यू, यति बेला मानिसहरू यतिकै पनि घर थर्किरहेको छ भन्छन्। कतिपय मानिसहरूमा के समस्या देखिएको छ कि झसङ्ग हुने, बसिरहेको ठाउँबाट उठ्ने, गाडी आवत जावत गर्दा, सवारी साधनहरू आवत जावत गर्दा पनि घर हल्लिएको हो भने कि बाहिर आउने भूकम्प आयो भने धेरै जस्तो यस्ता केसहरू हामी कहाँ आइरहेका छन्। यस्तो हुनुको कारण के हुन सक्छ र यस्तो समस्याबाट मुक्ति पाउने बाटो के हुन सक्छ?
अब यो भने नि मतलब चाहिँ अब भर्खर भने यो भूकम्प भन्ने कुराहरू चाहिँ यो चाहिँ अब तनावको कुरा हो। यो चाहिँ अलिक धेरै नै अधिक स्ट्रेस भएको छ तनावको कुरा। यस्तो मानिसहरूले चाहिँ हामीले धेरै भोगेका छैनौँ होइन। यो भूकम्पको हामीले पहिले जति पनि 90 सालको भूकम्पको कुरा गर्दाखेरि एकदम भयावह चित्रणहरू हाम्रो हामी माझ छ होइन।
हो।
त्यो असरहरू कतिसम्म को असर त्यो ठुलो भयावहको चित्र हामी माझ छ होइन। अब देख्नु त
यति बेला एकजना दर्शक आउनुभएको छ, म उहाँलाई जोड्न चाहन्छु। हेलो, नमस्ते।
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म जोरपाटी नारायणटारबाट दुर्गा सापकोटा।
सापकोटाज्यू, तपाईँको जिज्ञासा राख्नुहोस्, तपाईँको समस्या राख्नुहोस्।
हजुर हजुर। ए यो भूकम्प आयो आयो जस्तो भएर मुटु ढुकढुक हुने अनि डर डर आइराख्ने त्यस्तो भइराखेको छ कि अहिले।
हजुर हजुर हजुर
अनि बच्चा केटाकेटी पनि घरमा बस्न मन नपराउने, बाहिर बाहिर बस्न मन पराउने, घरमा जानै मन नपराउने त्यस्तो भइराखेको छ।
हजुर, होल्डमै बस्नुहोस् है। उहाँ हुनुहुन्छ नारायण सापकोटा जोरपाटीबाट, उहाँको समस्या सुनिसक्नु भएको छ।
सापकोटाजी, तपाईँको अब समस्या भनेको बालबालिकाको समस्या जस्तो कुरा मैले बुझेँ होइन। बालबालिकाहरू चाहिँ घरभित्र जान मान्दैनन्। अब सायद त्यो कहानी घटना के हुनसक्छ भने बालबालिकाहरू घरमै हुँदाखेरि सायद यो भूकम्पको घटनाहरू होला भएको हुनसक्छ र उहाँहरूलाई अहिले बालबालिकालाई मात्र होइन ठुलो सबैलाई चाहिँ घर चाहिँ अब कुनै बेलामा हामीलाई घर भनेको सुरक्षित
छैन भन्ने।
हुन्थ्यो पहिला, सुरक्षाको लागि घर भन्ने हुन्थ्यो भने अहिले चाहिँ घर चाहिँ असुरक्षितको रूपमा हामीले लिइरहेका छौँ। यो भनेको पनि एउटा सामान्य हो। अब केटाकेटीको अवस्थामा चाहिँ अहिले केटाकेटीले घर जान मानि नराखेको अवस्था भनेको यो पनि मैले सामान्य नै भन्छु अहिले होइन। यो केटाकेटीहरूले कुनै असामान्य व्यवहार अथवा यो समस्याग्रस्त व्यवहार चाहिँ देखाइरहेको होइन। तर यस्तो अवस्थामा फेरि छोडिदिने अवस्था पनि छैन। बालबालिकालाई तपाईँले के गर्नुहोस् भने यति समय सकेसम्म चाहिँ उहाँहरूले समय दिनुहोस्, बालबालिकाको जिज्ञासालाई मेटाउने प्रयास गर्नुहोस्। हुनसक्छ भूकम्पको बारेमा प्रश्नहरू सोध्न सक्छन्, भूकम्पको बारेमा प्रश्न सोद्धाखेरि अलिकति सकारात्मक कुराहरू गरिदिनुहोस्। अब भूकम्पमा आउँदाखेरि भूकम्प आउँदाखेरि बालबालिकाले के गरेको थियो त्यति बेलामा? बालबालिकाहरू त बच्न सफल भयो नि होइन, उनीहरूले कुनै न कुनै तरिकाहरू अप्नाएका हुन सक्छन्। ए तिमी त यस्तो राम्रो स्किल रहेछौ, त्यति तिमीसँग खुबी रहेछौ भन्ने कुराहरू उसलाई चाहिँ हामीले चाहिँ अलिकति सकारात्मक तरिकाले उसको मनोबल चाहिँ बढाइदिनु पर्यो, प्रशंसा गरिदिनु पर्यो होइन।
प्रशंसा गर्ने।
यसले गर्दाखेरि बालबालिकामा चाहिँ भूकम्पप्रतिको डरबाट चाहिँ अलिकति बिस्तारै कम हुँदै जान्छ। अनि अर्को भनेको चाहिँ हामी बालबालिकालाई हामी नमुना हो, मोडल भन्छौँ, रोल मोडल भन्छौँ, अभिभावक हामी होइन। अब अभिभावकहरू पनि यस्तो अवस्थामा अलिक बढी आत्तिएर देखाइदिँदाखेरि चाहिँ बालबालिकामा चाहिँ नकारात्मक असर पर्न सक्छ। यस्तो अवस्थामा हुनसक्छ हामी मानिन्छौँ डर हुन्छ, तर बालबालिकाको अगाडि हामी अब सकेसम्म चाहिँ आफू चाहिँ संयमित भएर चाहिँ प्रस्तुत भइदिँदाखेरि पनि बालबालिकामा चाहिँ धेरै नै यो नर्मल अवस्थामा ल्याउन चाहिँ यसले मद्दत गर्छ।
सापकोटाज्यू, यहाँले टेलिफोन गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नारायण सापकोटा, जोरपाटीबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो आफ्नो बालबालिकाको समस्याको विषयमा कुरा राख्न। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 5010 798। टेलिफोन गर्दा आफ्नो टेलिभिजनको आवाज पनि म्युट गरिदिनु होला, अन्यथा हामी यहाँहरूसँग कुरा गर्न सक्ने छैनौँ। हामी मनोपरामर्शदाता नवीन बज्राचार्यसँग कुराकानी गरिरहेका छौँ। यति बेला एकजना अर्को दर्शक आइसक्नु भएको छ। हेलो, नमस्ते।
हेलो नमस्ते हजुर,
कहाँबाट को बोल्नुभयो?
म अङ्कित दुलाल पशुपतिबाट बोले।
दुलालजी, तपाईँको समस्या राख्नुहोस्।
यो भूकम्पले चाहिँ अलिअलि अब यो मनमा सबैलाई डर लागे जस्तो बनाउनु रहेछ होइन।
हजुर,
अब यो डर भगाउने चाहिँ कसरी होला यो?
होल्डमै बस्नुहोस् है। उहाँ हुनुहुन्छ अङ्कित दुलाल पशुपतिबाट, उहाँको समस्या।
अब दुलालजी, तपाईँको यो डरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो सामान्य नै रूपमा लिनु पर्यो तपाईँले यसलाई, तर यसलाई डर कम कसरी कम गर्ने भन्ने कुरा अब हाम्रो कुराहरू आइरहेछ। अब कम गराउन सकिन्छ हामीले। यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने चाहिँ अलिकति आफूलाई अलिकति संयमित बनाउनको लागि पानी बढी खानुहोस् तपाईँले। अनि भूकम्पबाट जुन आइरहेको जुन अब टिभीहरूको कुराहरू हुनसक्छ, बढी दुर्घटना भएको, अलिक बढी क्षति भएको, बढी कभरेज भएको छ भने त्यो भर्सक अलिक कम हेर्नेतिर लाग्नुहोस् होइन। अनि त्यस्तै पत्र पत्रिकाहरूमा हेर्दाखेरि पनि बढी क्षतिग्रस्तको चित्रणहरू गरिएको हुनसक्छ, त्यतातिर अलिक कमी गर्नतिर लाग्नुहोस् होइन। अनि त्यो सँगसँगै अब अलिकति के गर्नुहोस् भने चाहिँ आफूलाई दैनिकीतिर ल्याउने प्रयास गर्नुहोस् अब बिस्तारै होइन। र यसरी अब आफूलाई अलिकति दैनिकीतिर ल्याउने प्रयास गर्दाखेरि चाहिँ अब हुनसक्छ तपाईँले अब आफ्नो कतिले त अब पूजापाठ गर्न छोड्नु भएको छ, बिहान मन्दिरभित्र अथवा घरको पूजा कोठाभित्र पस्न डराउँछन् होइन, यो सामान्य अवस्था। अब बिस्तारै अब आफूलाई चाहिँ अलिकति नर्मल लाइफमा चाहिँ ल्याउने चाहिँ प्रयास गर्नुपर्छ। यो सुरु गरिएन भने चाहिँ हामी जहिले पनि अब यही अवस्थामा रहन्छ, बिस्तारै हामीले आफूलाई प्रयास गर्दै ल्याउनुपर्छ।
दुलालजी, तपाईँले सुन्न सक्नु भएको छ, टेलिफोन गर्नुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अङ्कित दुलाल, हामीलाई पशुपतिनाथ परिसरबाट टेलिफोन गर्नुभएको थियो। 5010 798मा टेलिफोन गरेर आफ्नो पारिवारिक सदस्यमा देखिएको मानसिक समस्या या डर त्रासका विषयमा यहाँले मनोपरामर्शदाता यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नवीन बज्राचार्य, उहाँसँग सुझाव दिन सक्नुहुनेछ। तपाईँले भन्नुभयो यो असामान्य स्थितिमा हुने सामान्य प्रक्रिया हो, यसबाट अब बिस्तारै सामान्य जीवनशैलीमा फर्कने प्रयत्न गर्नुपर्छ भनेर। तर कतिपय उमेरको हिसाबले, समूहगतको हिसाबले, लिङ्गको हिसाबले पनि मानिसहरूलाई धेरै ठुलो असर पर्न जान्छ नि। एकजना गर्भवती महिलाले त यति बेला धेरै तनाव लियो भने उसको बच्चामा असर पर्न जान्छ।
हो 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 हो
एकजना बालकले यति बेला पढाइप्रति ध्यान दिन सकेन भने उसको क्यारियरमा नै धक्का लाग्न सक्छ। यस्तो प्रकारका समस्यालाई त सामान्य भन्दैमा अब सामान्य फर्काउने भन्दा पनि विशेष पहलको बाटो छैन अपनाउने।
हो हो छ। मैले भर्खर भन्न खोजेको चाहिँ के हो भने चाहिँ जति पनि अहिले जुन जहिले सामना गर्ने क्षमताको यो व्यक्तिगत भिन्नता हुन्छ, क्षमता सबैको फरक फरक हुनसक्छ। कोही कोहीले चाहिँ के हुनसक्छ भने चाहिँ अब हुनसक्छ कोही व्यक्तिहरू चाहिँ पहिला नै मानसिक बिमारी हुनसक्छ, औषधि खाइरहेको हुनसक्छ, औषधि सेवन गरिरहेको हुनसक्छ।
हो।
यस्ता व्यक्तिहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिक बढी जोखिममा रहन्छन् होइन। यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ अलिक बढी केयर गर्नुपर्ने हुन्छ। अनि कोही व्यक्तिहरूले चाहिँ अधिक आत्तिने खालको हुनुहुन्छ, जुन अब सामान्य जस्तै अब 40-50 जना मानिसहरूमा चाहिँ 40 जनाले पनि आत्तिने व्यवहार देखाइरहेको छ, तर त्यति अधिक चाहिँ देखाएको छैन। तर 2-3 जनाले चाहिँ अधिक आत्तिने खालको व्यवहार देखाइरहेको छ, उसले अब हात खुट्टा छोडिसकेको अवस्था छ, अति आत्तिने, सानोतिनो भयो भने अलिक बढी आत्तिने, बढी अलिकति अरूले पनि जुन आत्तिरहेको मान्छेले पनि ऊ अलिक बढी आत्तिएको जस्तो महसुस गर्ने होइन। अब त्यस्तो खालको छ भने चाहिँ हामीले चाहिँ अलिकति विशेष सतर्कता चाहिँ दिनुपर्ने हुन्छ। अब यस्तो अवस्थामा चाहिँ हामीले गर्न सक्ने, तत्काल अवस्था गर्न सक्ने भन्ने कुरा भने तत्काल अहिले तुरुन्तै मनोपरामर्शको खोजीमा लागेर चाहिँ सम्भव नहुन सक्छ। यस्तो अवस्थामा प्राथमिक उपचार भन्ने कुरा हुन्छ, फर्स्ट एडको कुरा हुन्छ, हामी साइकोलोजिकल फर्स्ट एडको कुराहरू गर्छौँ होइन।
यति बेला एकजना अर्को दर्शक आइसक्नु भएको छ।
यस्तो अवस्था यस
हेलो नमस्ते। एकजना दर्शक हुनुहुन्थ्यो, उहाँसँग हाम्रो सम्पर्क हुन सकेन। 50 10 798मा टेलिफोन गरेर आफ्नो मनमा देखिएको त्रासका विषयमा यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ र टेलिफोन गर्दा आफ्नो टेलिभिजनको आवाज पनि कम गरिदिनु होला। यहाँहरूसँग कुरा गर्न असहजता हुन सक्छ हामीलाई। तपाईँले भने जस्तो वृद्ध अवस्थामा रहेका मानिसहरूलाई घरभित्र पनि पस्न डर हुन्छ, उनीहरू छिटो भाग्न सक्दैनन्, पालमुनि बस्न पनि अब आज जस्तो हावाहुरी आयो भने त्यहाँ पनि समस्या हुन्छ।
हो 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 हो।
उनीहरू अब दोहोरो तर्फबाट मर्कामा परेका छन्, आफ्नोसँग भएको भौतिक संरचना पनि गुमाएका छन्, मानसिक रूपमा धेरै कमजोर भइसकेका छन्, तर शारीरिक रूपमा पहिलादेखि नै कमजोर थिए। यस्ता व्यक्तिहरूमा कस्तो प्रभाव पर्न सक्छ?
अब यस्तो अवस्थामा चाहिँ अब यो त्यो जुन जोखिममा बढी जोखिममा परेका हाम्रा बाजे बजै अजीहरू भनौँ होइन, उहाँहरू चाहिँ के हुन्छन् भने यस्तो अवस्थामा चाहिँ हामीलाई समाजमा उहाँको छोराछोरीहरू हुनसक्छ, सपोर्टरहरू भन्छन्, सहयोगीहरूको चाहिँ यसमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। अब उहाँहरूलाई चाहिँ सुरक्षाको प्रत्याभूतिको वातावरण चाहिँ बनाइदिनु पर्यो, मुख्य कुरा प्रथम होइन। सुरक्षाको प्रत्याभूति मात्रै गराउन सकियो भने पनि उहाँहरूको त्यो मनको जुन त्यो डर चाहिँ धेरै कम गराउन चाहिँ सकिन्छ हामीले होइन। कति आवश्यक कुराहरू हुन सक्छन् उहाँहरूलाई, अति अब कति दीर्घ वृद्ध वृद्धाहरू हुन्छन्, दीर्घ रोगीहरू हुनसक्छ, औषधि दैनिक सेवन गर्नुपर्नेहरू हुन सक्छन्। यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई अब औषधि, अब यस्तो अवस्थामा औषधि कता के पालमा सुतिरहेको अवस्था हुनसक्छ। यस्तो अवस्थामा औषधि जुटाइदिने कुराहरू सामान्य कुराहरू हुन्, हाम्रो लागि सामान्य कुराहरू हुन्छ, तर उहाँहरूको लागि चाहिँ धेरै नै सपोर्टको फिल गर्छन्। यस्तो यस्तो सामान्य सामान्य कुराहरू गरेर पनि उहाँको धेरै डर त्रासहरू चाहिँ हामीले कम गराउन सकिन्छ, मजबुत हुनुपर्छ र धेरै कम गराउन सकिन्छ हामीले।
सहयोगीहरूको भूमिका मजबुत हुनु पर्यो। एकजना अर्को दर्शक आउनु भएको छ। हेलो नमस्ते,
नमस्ते हजुर,
कहाँबाट को बोल्नुभयो?
म धादिङबाट कुलबहादुर।
कुलबहादुरजी, तपाईँको समस्या राख्नुहोस्।
मेरो घर भाडा भुरु लड्यो हजुर है, घरै भाडा भुरु लड्यो, फेरि भूकम्प आउँछ भनेर हामी चाहिँ तरेस भएर बसिरहेको छु पालतिर।
हजुर, एकछिन होल्डमै बस्नुहोस् है, उहाँलाई चाहिँ फेरि भूकम्प आउँछ भन्ने डर छ मनमा।
कुलबहादुरजी, अब तपाईँ धादिङबाट हुनुहुँदो रहेछ।
धादिङबाट।
अब हामीले पनि अब धेरै नै सब पत्र पत्रिकामा समाचारमा सुनिरहेका छौँ, धादिङ अलि बढी जोखिममै परेको एउटा क्षेत्र पनि हो, बढी क्षति गरेको क्षेत्र पनि हो होइन। र यो अवस्थामा अब यो भूकम्पको झट्काको कुरा गर्नु पर्दाखेरि धादिङमा पनि अलि पराकम्पनहरू पनि बढी नै त्यहाँ देखिरहेको अवस्था हो। अब यो अवस्थामा अब यो तपाईँहरूलाई अब यो क्षतिको कुराहरू गर्नुपर्छ, धेरै नै यो मानसिक रूपमा चाहिँ तपाईँहरू चाहिँ यो विक्षिप्त हुन सक्ने अवस्था चाहिँ यो देखिन्छ होइन। अब यो भन्नुको मतलब चाहिँ तपाईँको जुन अहिले सामना गर्ने क्षमताको कुरा गर्नु पर्दाखेरि चाहिँ अब समस्या धेरै परेको छ होइन। अब समस्या धेरै परेको छ, अब कति सायद हुनसक्छ अब राहतको सामग्रीहरू तपाईँले सायद समयमा पाइरहनु भएको छैन होला, कति अब राहत भन्दा पनि अब अहिले बर्खा सुरु हुन थालिसक्यो, घर छैन, टेन्टको बसाइमा अप्ठ्यारो हुनसक्छ, सुरक्षित बालबालिकाहरू हुन सक्छन्, कति घर परिवारहरू हुन सक्छन्। यस्तो अवस्थामा तपाईँलाई चाहिँ यो फेरि यो अर्को फेरि भूकम्पको झट्का आइरहेको अवस्थामा चाहिँ तपाईँहरूलाई असुरक्षित महसुस गर्नु भनेको स्वाभाविक हो। अब यो अवस्थामा तपाईँले चाहिँ अलिकति संयमित भएर चाहिँ तपाईँले अलिकति काम गर्नुपर्छ होइन। अब भूकम्पको धक्का भनेको चाहिँ हामी विश्वास गर्नु पऱ्यो कि अब यो बिस्तारै कम हुँदै जान्छ भन्ने कुराहरू अध्ययनले पनि देखाइरहेको छ होइन।
कुलबहादुरजी, तपाईँले समस्याको समाधानको बाटो सुनिसक्नु भएको छ, सकेसम्म अवलम्बन गर्नुहोला। टेलिफोन गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धादिङबाट कुलबहादुरजी, आफ्नो घर भत्किसकेपछि भूकम्प आउने त्रास छ भनेर हामीलाई आफ्नो जिज्ञासा राखिरहनु भएको थियो। 50 10 798 मा टेलिफोन गरेर मानसिक समस्याका विषयमा या मानिसको मनभित्र देखिएको डर त्रासका विषयमा आफ्नो जिज्ञासा राखेर समाधानको बाटो खोज्न सक्नुहुनेछ। हाम्रो स्टुडियोमा मनोपरामर्शदाता नवीन बज्राचार्य यति बेला हुनुहुन्छ। वृद्ध वृद्धाकै कुरामा म यहाँलाई जोड्न चाहन्छु। वृद्ध वृद्धाहरू केही न केही औषधिहरू धेरै प्रतिशतले सेवन गरिरहेको हुन्छन्। अब यस्तो अवस्थामा घर भत्किसकेको हुन्छ, चिकित्सक कहाँ धेरै सिरियस प्रकारका बिरामीहरूको भिड लागेको हुन्छ, त्यस्तो प्रकारमा औषधि छुट्ने समस्या हुन्छ, औषधि पनि छुटेको छ, धेरै कुराहरू यस्तो समस्याले गर्दाखेरि अब वृद्ध वृद्धालाई हेर्ने बुहारीहरूको आफ्नै छोराछोरी ससाना नाना बालबालिकाहरू हुन्छन्, उहाँले पनि केयर गर्न सक्नुहुन्न।
हो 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 हो।
त्यस्तो अवस्थामा उहाँको जुन मनोबल हुन्छ त्यो कस्तो प्रकारले हुन्छ, गिरावट आउने सम्भावना कति रहन्छ?
यस्तो अवस्थामा भनेको चाहिँ अब अलिकति अब अस्तव्यस्त भइरहेको अवस्थामा मनोबल चाहिँ गिर्न सक्ने अवस्था पनि हुनसक्छ र रोग झन् बढ्न सक्ने अवस्था पनि हुनसक्छ होइन, किनभने औषधि समयमा खान पाइँदैन होइन।
जस्तो कतिपय हार्ट पेसेन्ट छ भने त्यस्तो अवस्थामा धेरै नै समस्या हुँदो रहेछ।
हो हो
दीर्घ रोगीहरूलाई औषधि छुट्यो भने धेरै समस्या हुन सक्छ।
हो हो हो।
यसका लागि के गरिदिनु पर्यो अब पारिवारिक सदस्यहरूले?
अब यसको लागि चाहिँ पारिवारिक सदस्यहरूले चाहिँ अलिक प्राथमिकतामा राखिदिनु पर्यो होइन, अलिक बढी महत्त्वसँग दिनु पर्यो उहाँहरूलाई चाहिँ। यो अवस्थामा उहाँले बढी एटेन्सन बढी सिक गरिरहेको हुनसक्छ, अलिक आत्तिरहेको अवस्था छ होइन। अब हुन पनि औषधि भए पनि औषधि खाने अलिक भ्याउन नभने अवस्था हुनसक्छ, औषधि छ तर खुवाइदिनको लागि सम्झाइदिनु पर्ने अवस्थाहरू हुनसक्छ। अलिक बढी केयरको चाहिँ बढी आवश्यकता, केयर चाहिँ अलिक बढी गरिदिनुपर्छ भन्ने कुराहरू छ। अनि अर्को भनेको चाहिँ यो वृद्ध वृद्धहरूको कुरा गर्नुपर्छ अथवा युवाहरूको कुरा गर्नुपर्छ। अनि यो अवस्थामा चाहिँ एक्लो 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 बस्ने अवस्था चाहिँ छैन, कनेक्टिभिटी अथवा कनेक्सन चाहिँ गराइदिनुपर्छ। वृद्ध वृद्धहरू चाहिँ उमेरको साथीहरूसँग सामूहिक रूपमा बसाल्ने, ताकि चाहिँ उनीहरू एकअर्कासँग चाहिँ।
सामूहिक रूपमा बसाल्ने प्रयास गर्नु पर्यो। अर्को एकजना दर्शक आउनु भएको छ। हेलो नमस्ते,
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म यहाँ पाटनबाट सबिना हो।
सबिनाजी, तपाईँको समस्या राख्नुहोस्।
मलाई चाहिँ यस्तो लाग्छ कि अब कस्तो भने मलाई थाहा पनि छ यसो तनाव हुन्छ भन्ने कुरा, अनि कस्तो भने भित्र डर पनि लाग्दैन मलाई खासै त।
हजुर,
तर म यस्तो बसिरहेको बेलामा यताउता गरिरहेको बेला जहिले पनि पृथ्वीको तल्लो भाग चाहिँ हल्ले जस्तो महसुस हुन्छ क्या खालि। अब सपोज बेडमा बसिरहेको छ भने बेड हल्लेको जस्तो महसुस हुने, के साँच्चै पृथ्वीको तल्लो भाग चाहिँ तरल पदार्थ हल्लिरहेको छ त के हो? अनि किन डर लागेको? मलाई डर चाहिँ लागेकै छैन, तर किन हल्लेको महसुस हुन्छ मलाई? यो चाहिँ मलाई जिज्ञासा यस्तो लागेको।
होल्डमै बस्नुहोस् है। उहाँ सबिना हुनुहुन्छ पाटन ढोकाबाट। समस्या सुन्नुभयो?
हजुर सबिनाजी, यो तपाईँको समस्या भनेको मैले अघि पनि भने यो धेरै मानिसले महसुस गरेको एउटा समस्या यो पनि हो चाहिँ। अब भूकम्पको बेलामा चाहिँ हामीले सबैले एउटा त अनुभव सुन्ने हो भने रमाइलो हुन्छ कि यति बेला तपाईँ के गरिराख्नु भएको थियो भने तपाईँले सोध्नुभयो भने सबै एउटा एउटा काम चाहिँ गरिरहेको अवस्था हुनसक्छ।
सेयरिङ।
यति बेलामा चाहिँ अब यो यति हल्लायो कि यति हल्लायो कि त्यो हल्लाएको चाहिँ जुन चाहिँ यो हाम्रो भित्र मनमा चाहिँ यति गाडेर बस्यो र त्यो अवस्थाले चाहिँ अब जुन फेरि अर्को पराकम्पनको कुराहरू गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै मनमा गाडिएको छ। त्यो गाडिएको कारणले चाहिँ हामीलाई चाहिँ नहल्ले पनि हल्लिएको अवस्था, हल्लिएको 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 महसुस चाहिँ हुन्छ। र यो भनेको चाहिँ स्वाभाविक हो, यो स्वाभाविक प्रतिक्रिया। तपाईँ आत्तिनु पर्दैन कि यो ल ममा चाहिँ अब असामान्य लक्षणहरू देखिन थाल्यो भनेर चाहिँ तपाईँले त्यो मनमा लिइरहनु भएको छ नि, त्यो त बिल्कुल गलत हो, त्यो हटाइदिनुहोस् तपाईँले होइन, र आफ्नो दैनिकीमा फर्किने चाहिँ प्रयास गर्नुहोस्, यसले नै तपाईँलाई समाधान गर्छ।
सबिनाजी टेलिफोन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सबिना पाटन ढोकाबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्छ। 50798मा यहाँहरूले पनि टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिभिजनको स्क्रिनमा पनि टेलिफोन नम्बर चुटिएको छ। यति बेला एकजना अर्को दर्शक आइसक्नु भएको छ, उहाँसँग हाम्रो सम्पर्क हुन सकिरहेको छैन, हामी फेरि प्रयत्न गर्नेछौँ। वज्राचार्यज्यू, जस्तो सामान्य मानिसलाई त भोलिको आश हुन्छ, गर्न सक्छु भन्ने हिम्मत जुट्न सक्छ, तर कतिपय मानिसहरू त प्यारालाइसिस भएर बसिरहेको अवस्था हुन सक्छ, घरभित्र बाहिर जान सक्दैनन्, आफै हिडडुल गर्न सक्दैनन्, पालमुनि बस्दा पनि हामीलाई यति बेला मौसमले साथ दिइरहेको छैन।
हो छैन।
त्यस्ता मानिसहरू, कतिपय मानिसहरू दुइटै खुट्टा काटेर बसेको अवस्थामा हुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुन सक्छन्, परिवारले यति बेला धेरै सहयोग गर्न सक्ने अवस्था पनि रहेको छैन। उहाँहरूको लागि छुट्टै के व्यवस्था हुन सक्छ?
अब उहाँहरूको लागि कुरा गर्नु पर्दाखेरि मुख्य कुराहरू भनेको उहाँहरूलाई चाहिँ आश भन्छ नि, होप, आशा चाहिँ जगाइदिनुपर्छ। अब यो अब त सबै सकियो भन्ने अलि निराशावादीतिर गइरहेको अवस्थामा चाहिँ आशा जगाइदिनु पर्छ। घर भत्किरहेको छ, ठिक छ, घर भत्किरहेको छ भने उहाँहरूलाई यस्तो खालको सूचनाहरू दिनु पर्यो, जानकारी दिनु पर्यो कि जुन सत्यतामा पनि फेरि आधारित हुनु पर्यो। हुनसक्छ उदाहरणको लागि नेपाल सरकारले चाहिँ ल 2% ब्याजमा चाहिँ ल है सम्पूर्ण रूपमा घर भत्केकोहरूलाई चाहिँ यसरी चाहिँ सुविधा दिइरहेको छ। ल अब बर्खा आयो, सम्पूर्ण अब अस्थायी बसोबासको लागि टहरा अब कति 15,000 दिने भन्ने कुराहरू पनि भइरहेको छ के अरे होइन। यस्तो खालको चाहिँ पोजिटिभ मेसेज, आशा लाग्ने खालको मेसेजहरू चाहिँ उहाँहरूलाई चाहिँ अब हाम्रा सहयोगीहरू, समाजमा सहयोगीहरूले चाहिँ उहाँहरू फ्यामिली मेम्बरको परिवारको सदस्यहरू हुन सक्छन् होइन, घरमा अब समाजमा अरू व्यक्तित्वहरू हुन सक्छन्, उहाँहरूले चाहिँ यसरी आशा जगाउने खालको, निराशावादी होइन आशा जगाउने खालको चाहिँ मेसेज चाहिँ दिन सक्नुभयो भने चाहिँ धेरै नै उहाँहरूलाई चाहिँ राम्रो हुन्छ। अब यो समय भनेको फेरि र्युमरले पनि बढी काम गर्न सक्ने अवस्था छ, यो हल्लाले बढी खेल्छ, किनभने हाम्रो मानिसहरूको मनस्थिति यति कमजोर भइरहेको अवस्था छ कि सानो कुराले पनि एट्याक, सानो कुराले पनि हामी विश्वास गरिहाल्ने अवस्था, सानो कुराले पनि विश्वास गरिहाल्ने अवस्था, यो मनस्थितिमा हामी छौँ अहिले।
यति बेला एकजना अर्को दर्शक आउनु भएको छ। हेलो नमस्ते,
हेलो नमस्ते, म बुटोलबाट बोल्दैछु।
कहाँबाट को बोल्नुभयो? हजुर,
मेरो एउटा हेलो नमस्ते,
हामी सुनिरहेका छौँ, भन्नुहोस् न।
मेरो एउटा के समस्या भयो भने म काठमाडौँमा बस्ने मान्छे हो, बुटोलको मान्छे।
हजुर
अनि तपाईँको मलाई जतिखेर नि आयो आयो जस्तो लाग्छ नि, हात पनि काम्छ कि तपाईँको।
हजुर
मलाई जतिखेर आयो आयो जस्तो लाग्छ कि भूकम्प, अनि हात पनि एकदम कामिरहेको हुन्छ कि, म लेख्न पनि एकदम मेरो हात कामिरहेको हुन्छ कि।
हजुर,
यसको लागि चाहिँ मैले के गर्नु?
एकछिन होल्डमै बस्नुहोस् है। उहाँको एकजना दर्शक काठमाडौँबाटै हुनुहुन्छ, भूकम्प आए जस्तो, हल्लिए जस्तो र हात काम्ने समस्या देखिएको छ।
शुभ नाम के भन्नुभएको?
उहाँले नाम भन्नु भएन।
ए तपाईँको अब यो जुन अब यो डरको कारणले भयो, अब डरमा पनि अब यो चाहिँ के भयो, त्रास भयो, यो डर अब डिग्री बढेर त्रासमा गयो होइन, चिन्ता, एन्जाइटी भन्छौँ हामी होइन। अब यो चिन्ताको कारणले चाहिँ उहाँको चाहिँ अब हात काम्ने लक्षणहरू चाहिँ देखिन थाल्यो भन्ने कुरा। अब यसलाई तपाईँले के गर्नु पर्यो भने चाहिँ अब यो हात कामी हाल्दाखेरि पनि अब हामी आत्तिनुपर्ने अवस्था चाहिँ छैन, ल अब ममा केही भयो कि भन्ने कुरा। यसलाई तपाईँले चाहिँ आफ्नो नर्मल अवस्थामा ल्याउने चाहिँ प्रयास गर्नुहोस्। अब यति पनि हुँदै भएन, अब हात काम्ने समस्या चाहिँ रहिरह्यो, पछिसम्म रह्यो, 1 महिना, 2 महिना, 3 महिना, सबै मानिसहरू चाहिँ सामान्य अवस्थामा आइसक्यो, तर तपाईँको हात काम्ने समस्या चाहिँ रहिरहेछ, डर चाहिँ अलिक बढी आत्तिने त्यस खालको भइरहेको छ भने तपाईँले चाहिँ अब अलिकति अब एक्सपर्टको अथवा चाहिँ मनोचिकित्सकको सल्लाह चाहिँ तपाईँले लिनुपर्ने अवस्था हुनसक्छ।
तपाईँले टेलिफोन गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजका लागि अन्तिम एकजना दर्शकसँग हामी कुरा गर्न सक्नेछौँ, उहाँ आइसक्नु भएको छ। हेलो नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते, रामेछापबाट म बुद्ध लामा।
लामाजी, तपाईँको समस्या राख्नुहोस्।
हाम्रो चाहिँ यहाँ रामेछाप गौशाला गाविसमा चाहिँ अहिले राहत चाहिँ भने जस्तो
कुन ठाउँमा भन्नुभयो?
चाहिँ के भने रामेछाप गौशाला गाविस वडा नम्बर 3 मा चाहिँ अहिलेसम्म राहत चाहिँ राम्रो पुगेको छैन। एकचोटि गएको थियो राहत हाम्रो गाउँमा होइन, एउटा तिरपल गएको थियो अनि 2-2 किलो चामल पुगेको थियो। त्यस पछाडि अहिलेसम्म त्यस्तो।
बुद्धजी, हामीले तपाईँको समस्या सुन्यौँ। हाम्रो यस कार्यक्रमको उद्देश्य भनेको मनोविदहरूसँग मानसिक त्रासबाट मुक्त पाउनको लागि परामर्श लिने मात्रै हो। यद्यपि तपाईँको माग तपाईँले समस्या बताउनु भएको छ, रामेछापको एउटा ठाउँमा राहत पुगेन भन्ने, हामी हाम्रो अन्य कार्यक्रममा तपाईँलाई समेट्ने प्रयास गर्नेछौँ। टेलिफोनका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी उहाँ नै अन्तिम कलर पनि हुनुहुन्थ्यो, उहाँसँग मात्रै हामीले कुराकानी गर्न सक्यौँ। हाम्रो समय सकिने लागेको छ। अब अन्तिममा सामान्य अवस्थाभन्दा फरक प्रकृतिका फेरि पनि जस्तो आँखा नदेख्ने मानिस हुन सक्छ, भूकम्पको पराकम्पनहरू भइरहेको छ, पाल पर्याप्त मात्रामा छैन, घर चर्केको घरभित्र या नचर्केको घरभित्र, सामान्य चर्केको घर र नचर्केको घरभित्र बस्ने इन्जिनियरहरूले सुझाव दिइरहनु भएको छ, तर पराकम्पन आउने क्रम जारी रहेको छ। यस्तो अवस्थामा आँखा नदेख्ने मानिसलाई कस्तो प्रकारको त्रास हुन सक्छ र उहाँहरूलाई सहयोग गर्नेहरूले ध्यान दिनुपर्ने के कुरा के हुन सक्छ? उहाँहरू त भाग्न पनि सक्नुहुन्न, सुरक्षित स्थान कुन थाहा पनि छैन, खुल्ला स्थान कुन ठाउँमा छ त्यो पनि थाहा हुन सक्दैन। उहाँहरूको त अरूभन्दा धेरै नै बढी चिन्ता हुने भएको कारणले उहाँहरूको समाधानको पाटो के छ?
अब मैले कुरा गरेँ, अब दृष्टिविहीनको कुरा गर्नुभयो तपाईँले होइन। दृष्टिविहीनमा पनि अब कुरा गर्नु पर्दाखेरि अब उहाँहरू बढी जोखिममा छन् र उहाँहरूलाई सहयोगी चाहिँ जस्तै हामी अब सामान्य मानिसहरू जसरी हामी एक्लै हामी जुन समाधान सामना गर्न सक्छौँ भने उहाँहरूलाई अलिक गाह्रो हुनसक्छ।
हो।
यस्तो अवस्थामा भनेको चाहिँ अब सहयोगीहरूको चाहिँ ठुलो भूमिका चाहिँ रहन्छ। यसमा चाहिँ अब सहयोगको कुरा, परिवारको सदस्यहरूको कुराहरू हुनसक्छ, अब छरछिमेकीहरू, बाटोमा हिँड्ने मान्छेहरूको कुरा हुनसक्छ। हामीले एकदम उहाँहरूलाई चाहिँ प्रथम प्राथमिकतामा चाहिँ राख्नु पर्यो र उहाँहरूलाई नै के प्रत्याभूति दिनु पर्यो भने हामी प्रथम प्राथमिकतामा छौँ है भन्ने कुरा चाहिँ उहाँलाई महसुस गर्नु सक्यो भने चाहिँ उहाँहरू चाहिँ निर्धक्कसँग चाहिँ बस्न सक्ने अवस्था पनि रहन सक्छ।
समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि समय दिनुभयो।
उहाँ हुनुहुन्थ्यो मनोपरामर्शदाता नवीन बज्राचार्य। उहाँसँगको आजको यस विशेष श्रृङ्खलामा हामीले मानिसको मनभित्र गत वैशाख 12 गते आएको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनहरूले जुन विनाश सँगसँगै मानिसको मनमा त्रासको स्थिति उत्पन्न भएको छ, त्यसको त्रासको स्थितिबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने विषयमा उहाँहरूको केही सुझावहरू लिने प्रयत्न गर्यौं र धेरै दर्शकहरूले टेलिफोन गरे पनि थोरै दर्शकहरूको मात्र हामीले समस्या समेट्न सक्यौं। समग्रमा हामीले सबैका साझा समस्याहरूको सुझाव खोज्ने प्रयत्न गरेका थियौं। आज जसले समस्या राख्न सक्नुभयो, टेलिफोन गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। जसले राख्न सक्नु भएको छैन, भोलि पनि हाम्रो यही सन्दर्भमा कार्यक्रम केन्द्रित रहनेछ र अर्को मनोविदसँग हामी भोलि यही समयमा उपस्थित हुनेछौँ। आजको यस श्रृङ्खलाबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते।